खै दुइटै अग्ला अग्ला छौँ, सबै मिल्छ होला।
सबै मिल्छ होला, मिल्छ होला होइन कि मिलाउनु पर्यो।
मलाई त थाहा छैन होइन ज्योतिषहरूको बारेमा, यस्तो यस्तो उहाँले चाहिँ धेरै गर्नुभएको रहेछ, चिना पनि हेराउने गर्नुभएको रहेछ, अब उहाँले नै गर्नुहुन्छ।
चिना बनाउने काम पनि गर्नुहुन्छ क्या?
हेर्ने काम उहाँ, हेराउने काम गर्नु।
मैले गलैँचा बेच्नेले चिना हेराउँछ र पहिल्यै हेराएको कस्तो छ केटी भनेर। म त पार्छु कि मन त एकदम पार्छु,
हेर कति पार्नुहुन्छ?
यति पार्छु।
यतिले कहाँ पुग्छ त मलाई?
धेरै चाहिँदैन, छोरी मान्छेलाई धेरै माया चाहिन्छ।
यतिले पुग्दैन हो, यतिले पुग्दैन।
होइन जति भन्यो त्यति दिइदिन्छु के अरे म त। कति चाहियो र?
त्यो त आफूले दिने हो नि, चाहियो मलाई चाहियो भनेर मागेर हुन्छ त भने आफूले दिन सक्नु पर्यो
समय माया भन्ने कुरा माग्ने कुरा हो र त्यो त तपाईँ आफैले बुझेर दिने कुरा हो।
हो नि।
होइन कि यति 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 गर्दै गर्दै थप्छु के 60
हो
त्यस्तो हुन्छ।
वर्षसम्म त यति हो।
60 वर्षसम्म।
60 वर्ष पुग्दा त यति यति हुन्छ होला।
Oh my God.
माइती घर सँगसँगै भयो नि त होइन?
हजुर हो, नजिकै हो।
नजिकै हो होइन?
नजिक होइन? हो,
मलाई चाहिँ ठिकै लाग्छ, राम्रो भित्र बानी व्यवहार राम्रो राम्रो हुनु पर्यो होइन। त्यो अनुहारहरू त जस्तो भए पनि मेकअप सेकअप नगरेर ड्रेस जस्तो लाए पनि हुन्छ, तर बानी चाहिँ एकदम सही हुनु पर्यो जस्तो लाग्छ।
एकदमै। कस्तो छ हजुरको बानी ल भनिदिनु त।
गुलियो छ के राम्रो मान्छेले हेरिहाल्यो अब।
के चाहियो होइन?
अरू के चाहियो र? कसले नभएर होला
नक्कली पनि हुनु पऱ्यो नि त अब त अलिअलि।
हुने होइन।
नहुने किन?
नक्कले भयो नि के हुन्छ र? नक्कले भएपछि सिकाउने मान्छे साथमै भएपछि के चाहियो होइन?
के चाहियो होइन?
सही हो।
त्यहीमाथि अब माया। त्यसो भए चाहिँ बिहे गर्नको लागि पनि एकदमै सहज हुने भयो यहाँहरू दुवैजनालाई होइन?
होइन।
मङ्सिर पनि लाग्यो अब त।
ए हो रहेछ। ल ल सजिलो हुन्छ।
नउठायो भने त गाली गरिहाल्नुहुन्छ नि। उहाँको विशेष उठाउँछु होइन, अरूको पनि उठाउनु उठाउँछु मैले थाहा पाएसम्म, नत्र भने त परे सबैको उठाउँछु, तर विशेष चाहिँ उहाँले गर्नुभयो भने उठाउँछु।
Thank you. थोपडा त अलिअलि त्यस्तो,
तपाईँलाई
हजुरको भन्दा त राम्रो छ होइन थोप्रा चाहिँ। थोप्राको कुरा गर्ने भने हजुर मेरो बराबर पुग्नुहुन्न होइन।
त्यो त भगवान्ले त थाहा होला, तर बाँच्छु होला म नि। पहिला चिनोमा त कति 90 वर्ष हो क्या 80 वर्ष लेख्या अनि
मेरो पनि 80 भनेको छ।
हो त्यो चिनाको विश्वास लाग्छ तपाईँलाई?
न त्यत्तिकै को भन्छ र? त्यो त लेख्छ त पहिला।
अब देख्न त होइन, अब रियलमा चाहिँ चिनाएको छैन।
कहिले चिनाउने?
कहिले
अब मक्सी लाग्दैछ नि त, थोरै छ।
मङ्सिरमा त हुन्न क्या यो त।
एउटा मात्रै लगाउँछ नि फेरि मङ्सिरमा 8 गते मात्रै।
हो र।
8 गते त नराम्रो हुन्छ अरे होइन हाम्रोतिर।
कसले भने?
8 गतेलाई नराम्रो भन्छन्, त्यो गति नै नराम्रो अरे कि।
किन?
दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा।
हे जाउँ भन्दा नि घरमा नजानी, थाहा पाएर नि के गर्नु सान्नानी, हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र, तिमी नै छौ जुनको ज्योति झैँ।
हे बिगारिदिन्छु भन्दैछन् घरमा दाई, मक्सिर लाएको थाहा छैन कोही कोहीलाई र मोती झैँ, बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
भुल्यौ तिमीले स्वार्थ र कसम भन्दा पनि छुटेर नबसम, अभागी त म हुँ।
साइले पिर्ती नटुटाउनु गलबन्दीका ताला, ए म पिर्ती तोड्ने नै छुट्दैन छुट माया जाला। गयायो परानी जाला गलबन्दीका ताला, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला। ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला। ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
लोकदेउडामा एकदमै राम्रो नाम राख्न, राम्रो नाम कमाउन एकदमै सफल हुनुभएको सङ्गीता बडवालसँगै प्रकाशजी पनि अहिले एकदमै चर्चामा हुनुहुन्छ। अझै विशेष गरेर चाहिँ गलैँचावाला भनेर चिन्नुहुन्छ दर्शकहरूले। अझै चिनाउनु पर्दा चाहिँ यहाँहरू दुईजना जोडी पनि हुनुहुन्छ। एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै, हजुरलाई सन्चै छ?
एकदमै व्यस्त हुनुहुन्छ यहाँहरू दुवैजना होइन गीत गाउनमै?
हजुर अहिले व्यस्तै छौँ भनौँ।
प्रकाशजी हो, तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ कि, न मोटाउने न दुब्लाउने होइन?
हो हजुर, नक्कले नभएर होला
नक्कली पनि हुनु पऱ्यो नि त अब त अलिअलि।
हुने होइन।
नहुने किन?
नक्कले भयो नि के हुन्छ र नक्कले भएपछि?
केटीहरू हेर्छ नि त।
के हुन्छ केटीहरूले यता राम्री राम्री हुन्छ नि गायिका छेउमा राख्नु भएको छ नि त,
यति राम्रो मान्छेले हेरिहाल्यो अब।
के चाहियो होइन
अरू के चाहियो र?
तपाईँलाई चाहिँ?
मलाई चाहिँ ठिकै लाग्छ, राम्रो भित्र बानी व्यवहार राम्रो राम्रो हुनु पऱ्यो होइन। त्यो अनुहारहरू त जस्तो भए पनि मेकअप सेकअप नगरेर ड्रेस जस्तो लाए पनि हुन्छ, तर बानी चाहिँ एकदम सही हुनु पऱ्यो जस्तो लाग्छ।
एकदमै। कस्तो छ हजुरको बानी ल भनिदिनु त।
गुलियो छ के कस्तो छ कुन्नि त अरूलाई थाहा होला, मलाई त थाहा छैन। आफ्नो बानी आफूलाई थाहा हुन्न नि त।
के के बानीहरू चाहिँ मैले यो सुधार्नुपर्छ है भन्ने पनि लाग्छ नि त, आफूले आफूले कहिलेकाहीँ रियलाइज गरेको क्षणहरू पनि हुन्छ क्या।
बच्चा जस्तो त्यो
बच्चा जस्तो हुनुहुन्छ,
त्यस्तै त्यस्तै छ भन्छन् धेरैले।
सुधार्नु पऱ्यो नि त यो बानी।
हो, मैले पनि सिकाएर हुन्छु भनेर हुन्छु।
सिकाउने मान्छे साथमै भएपछि के चाहियो होइन?
के चाहियो होइन, त्यहीमाथि अब माया।
सही हो।
आजभोलि पछिल्लो समयमा तपाईँ अलिकति कम कम देखिनु भएको छ, किन अलिकति कम देखिन थाल्नु भएको तपाईँ?
खै कुन्नि कति देखिको देखि गर्नु भनेर नि कता घर गएको थिएँ म त अलिकति।
ए घर जानुभएको थियो, कर्णाली जानुभएको थियो, दसैँ तिहारको लागि जानुभएको थियो कि विशेष कामले गर्दाखेरि जानुभएको थियो?
मेरो प्रोग्रामहरू पनि थियो, दसैँ तिहार पनि भयो। मम्मीलाई अनि बाबालाई भाइ बहिनीलाई नभेटेको धेरै भएको थियो क्या, त्यही भएर भेट्न गएको म त।
ए भेट्न जानुभएको थियो। कति समय बस्नुभयो?
लगभग एक महिना बढी बसेँ।
ससुराली पनि त्यतै है?
Oh my God.
माइती घर सँगसँगै भयो नि त होइन?
हजुर हो, नजिकै हो।
नजिकै हो होइन?
नजिक होइन? हो।
हजुर
कतिको टाढा कतिको नजिक छ यहाँहरूको चाहिँ भए? थोरै थोरै भनेको कति डिस्टेन्स छ?
3-4 घन्टा, 3-4 घन्टा, 3-4 घन्टा।
कति भन्छन् र
3-4 घन्टै छ।
त्यति नै। हामी त त्यहाँदेखि स्वाट्ट आउँदाखेरि बाइकमा त आधी घन्टा लाग्छ।
ए बाइकमा चाहिँ आधी घन्टा लाग्छ।
हो र,
हाम्रो त सुपकालिका हो घर त।
हो र, त्यसो भए नजिकै रहेछ।
ए त्यसो भए चाहिँ बिहे गर्नको लागि पनि एकदमै सहज हुने भयो यहाँहरू दुवैजनालाई होइन?
होइन।
मङ्सिर पनि लाग्यो अब त।
ए हो रहेछ। ल ल सजिलो हुन्छ।
सजिलो हुन्छ नि त, कर्णाली एउटै भेगिए पर्नु भयो नि त यहाँहरू त होइन? त्यो हिसाबले गर्दाखेरि पनि साटक सुटक कर्णालीतिरै जाऊँ बिहे गरौँ भन्ने पनि भयो नि त।
हजुर
हो
हो,
ओइ हो अरे दादा।
अब यो प्रेमका कुराहरू आएर त नि कसले चाहिँ कसलाई मन पारेको क्या? अलिक थोरै प्रेमतिर पनि जाऊँ अब।
म त पार्छु कि मन त एकदम पार्छु।
र कति पार्नुहुन्छ?
यति पार्छु
यतिले कहाँ पुग्छ त मलाई?
धेरै चाहिँदैन, छोरी मान्छेलाई धेरै माया चाहिन्छ।
यतिले पुग्दैन हो, यतिले पुग्दैन।
होइन, जति भन्यो त्यति दिइदिन्छु के अरे म त। कति चाहियो र?
त्यो त आफूले दिने हो नि, चाहियो मलाई चाहियो भनेर मागेर हुन्छ त भने आफूले दिन सक्नु पर्यो।
समय माया भन्ने कुरा माग्ने कुरा हो र त्यो त तपाईँ आफैले बुझेर दिने कुरा
हो नि।
होइन कि यति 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 गर्दै गर्दै थक्छु के 60
हो।
त्यस्तो हुन्छ।
वर्षसम्म त यति हो।
60 वर्षसम्म
60 वर्ष पुग्दा त यति यति हुन्छ होला। थप्दै ओ हो नि,
भनेको 60 वर्षसम्म भन्दा पनि तपाईँले 60 वर्षसम्म बाँच्छु भन्ने छ कि क्या हो?
त्यो त भगवान्ले त थाहा होला, तर बाँच्छु होला म नि। पहिला चिनोमा त कति 90 वर्ष हो क्या 80 वर्ष लेख्या, अनि
मेरो पनि 80 भनेको छ।
हो, त्यो चिनाको विश्वास लाग्छ तपाईँलाई?
न त्यत्तिकै को भन्छ र, त्यो त लेख्छ त पहिला।
लेख्छ तपाईँलाई अरे।
अब त यहाँहरू दुईजनाको पनि त चिना हेराउनु पर्यो, जुराउनु पर्यो होइन, के कति गुण मिल्छ भन्ने पनि हुँदो रहेछ नि त चिनामा त होइन?
खै दुइटै अग्ला अग्ला छौँ, सबै मिल्छ होला।
सबै मिल्छ होला, मिल्छ होला होइन कि मिलाउनु पर्यो।
मलाई त थाहा छैन होइन ज्योतिषहरूको बारेमा यस्तो यस्तो उहाँले चाहिँ धेरै गर्नुभएको रहेछ, चिना पनि हेराउने गर्नुभएको रहेछ, अब उहाँले नै गर्नुहुन्छ।
चिना बनाउने काम पनि गर्नुहुन्छ क्या?
हेर्ने काम उहाँ, हेराउने काम उहाँ
मैले गलैँचा बेच्नेले चिन हेराउँछ र पहिल्यै हेराएको कस्तो छ केटी भनेर।
ए अनि बुहारी त घरमा पनि चिनाउनु पर्यो नि त अब होइन,
हो र?
घरमा त अहिले नचिन, पछि सुटुक्कै चिनाउँला सबैलाई,
कि भगाएर लाने हो क्या?
नत्र दिन्नन् होला है।
खै तिम्रो छाँटकाट त्यो त आफूले व्यवहारमा देखाउनु पऱ्यो नि त।
के छ अब सङ्गीताजीको घरमा?
छाँटकाट अब गएर यस्तो छ बा तपाईँको छोरी मलाई मनपर्छ है भन्यो भने त ए जुवाई यस्तो रहेछ भनेर होइन।
म त त्यसरी बोल्दैन कहिले नि।
अब राम्रो मिठो बोल्यो भने, राम्रो व्यवहार देखायो भने त नदिने कुरा भयो भने एउटा छोरी आफ्नो छोरी होइन।
सङ्गीताले पनि त ज्वाइँ चिनाउनु पर्यो होइन, यस्तो हुनुहुन्छ भन्नु पर्यो, पातलो पातलो हुनुहुन्छ भन्नु पर्यो होइन।
भिडियोहरूमा देखिरहेको हुन्छन् अब देख्न त होइन, अब रियलमा चाहिँ चिनाएको छैन।
कहिले चिनाउने?
कहिले
मक्सी लाग्दैछ नि त थोरै छ।
मङ्सिरमा त हुन्न क्या यो त।
एउटा मात्रै लगाउँछ नि फेरि मङ्सिरमा 8 गते मात्रै।
हो र?
8 गते त नराम्रो हुन्छ अरे होइन हाम्रोतिर।
कसले भने?
8 गतेलाई नराम्रो भन्छन्, त्यो गति नै नराम्रो अरे कि
किन त्यस्तो त नभनौँ न,
हो।
कर्णालीतिर त्यस्तो भन्नुहुन्छ, हुन त ठाउँ ठाउँ अनुसार पनि हुन्छ होइन।
तपाईँले हेराउनु भएको क्या? तपाईँको बिहे छ
होइन हो, आजभोलि हेराउनै पर्दैन, प्रत्यक्ष सोसियल मिडियामा छ्यापछ्याप्ती हुन्छन्।
होइन? त्यसको त त्यो तपाईँले त्यो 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 हुन्छ नि त, त्यो नत्र
होइन होइन, तपाईँले सोसियल मिडिया त्यति हेर्नुहुन्न कि क्या हो, चलाउनुहुन्न कि क्या हो होइन, तर छ्यापछ्याप्ती मङ्सिरमा यतिवटा मात्रै लगन छ अरे अथवा यो वर्षमा यति मात्रै, त्यही भएर त भन्दैछु त मङ्सिरको 8 गते मात्रै लगन छ अरे भनेर।
लगन हेर्ने मान्छेलाई त थाहा हुन्छ नि त बिहे गर्छु भनेर। त्यही त तपाईँको पनि बिहे हुँदो रहेछ अनि थाहा पाउनु भएको।
होइन होइन, अब यो जोडीको बिहे हेर्न पऱ्यो भनेर मात्रै हो।
यो मङ्सिरमा त भन्न छु।
हुन्न कुन मङ्सिर?
पुसमा गर्न मिल्छ कि मिल्दैन?
पुसमा त हुँदै हुँदैन, पुसमा त
हो र? अनि म पुस माघमा, माघतिर मिल्छ कि मिल्दैन?
माघतिर चाहिँ।
मिल्यो होइन।
अर्कोबाट गरौँ लागि।
ओके, अब एकदमै धेरै उहाँको सङ्गीताजीको तपाईँलाई एकदमै मनपर्ने बानी के होला भनिदिनु।
स्वर गीत गाउने स्टाइल के
कसरी गाउनुहुन्छ?
यस्तो यस्तो पारेर
कस्तो रे?
यस्तो यस्तो त्यस्तो नि स्वर मनपर्छ कि धेरै मलाई त।
उहाँको स्वर मनपर्छ? स्वरले नै तपाईँलाई आकर्षित बनायो कि
बानी चाहिँ मन पर्दैन।
स्वरले त हो, थोपडा त अलिअलि त्यस्तो
हो तपाईँलाई?
हजुरको भन्दा त राम्रो छ होइन थोप्रा चाहिँ।
ओके,
थोप्राको कुरा गर्ने भने हजुर मेरो बरात पुग्नुहुन्न होइन। हजुरलाई गाउने शैली मन पऱ्यो अनि बानी चाहिँ मन परेन मेरो।
पर्छ के रे। हे भगवान् आज के आयो।
भन्नु पर्दैन, मन परेको चिज भन्नु परेन मैले होइन।
मन पऱ्यो भन्नु
यति स्वभावले बोल्छु होइन, यति सम्मान गरेर बोल्छु होइन, यस्तो मान गर्छु क्या मैले।
झ्याम्मै फोन गर्ने बित्तिकै उठाउनुहुन्छ, त्यही मनपर्छ।
होइन, तपाईँले मलाई सङ्गीताजी मन पऱ्यो भनिसके पछाडि त उहाँको आनी बानी पनि त तपाईँलाई मन पर्नु पऱ्यो नि त। बिहे गर्छु भन्दैमा यत्तिकै हतारिएर त बिहे गर्ने कुरा भएन, सबै कुराहरू बुझ्नु पऱ्यो, बानी कस्तो छ, बेहोरा कस्तो छ, बोली कस्तो छ भन्ने त उहाँले पनि तपाईँको बानी बेहोरा बुझ्नु पऱ्यो नि त।
यस्तो के फोन गर्ने बित्तिकै फोन झ्याम्मै उठाउने बानी छ, त्यही मनपर्छ।
ए उहाँको मात्रै हो कि अरूको पनि?
उठाउनु पऱ्यो नि, नउठायो भने त गाली गरिहाल्नुहुन्छ नि। उहाँको विशेष उठाउँछु होइन, अरूको पनि उठाउनु उठाउँछु मैले थाहा पाएसम्म, नत्र भने त परे सबैको उठाउँछु, तर विशेष चाहिँ उहाँले गर्नुभयो भने उठाउँछु।
Thank you.
विशेष मान्छेलाई एकदमै प्रायोरिटी दिएर राखिन्छ भनौँ न होइन।
अँ।
ओके, अब थोरै यो रमाइलो कुराकानीसँगै गीत सङ्गीतको यात्रामा जोडिन्छु म अब है। गीत सङ्गीतमा एकदमै अघि नै भनिहालेँ, एकदमै धेरै व्यस्त हुनुहुन्छ र तपाईँ अलिकति कम कम जस्तो पनि देखिनु भएको थियो, घर गएको थिएँ भन्नुभयो।
घर गएँ नि त, आए त भिडियोहरू त आइरहेको छ, दर्शकहरूले पनि हेरिराख्नु भएको छ, लगभग लाखौँ लाखौँ कटिरहेको छ लाइभ दोहोरीहरू पनि मेरो। तर अहिले पातलो हुनुको कारण बिचमा मेरो अलिकति समस्या नि पऱ्यो, अनि घर नि गएँ, त्यही भएर अब आउँछु होला।
अब आउँछ है। अब सङ्गीताजी, तपाईँ चाहिँ एकदमै चर्चामा हुनुहुन्छ, देउडासँगै तपाईँ प्रत्यक्ष दोहोरीमा लोकदेउडा अघि मैले भनिहालेँ होइन, यो कस्तो छ भने दर्शकहरूले देउडालाई पनि माया गरिदिने, प्रत्यक्ष दोहोरीसँगै आएका लोकदोहोरी गीतहरूलाई पनि एकदमै माया गरिदिने, तर तपाईँले गाउनुभएका देउडा दोहोरीलाई चाहिँ एकदमै माया गर्नुहुन्छ दर्शकहरूले। कतिको नोटिस गर्नुहुन्छ, ओहो तपाईँ त लोकदेउडाको गायिका हो नि है भन्ने खालका कुराहरू आउँछन् कि आउँदैनन्?
आउँछन्, मलाई एकदमै गर्व लाग्छ। हाम्रो देउडा भनेपछि देउडाको रस छुट्टै छ कि बुझ्ने हो भने देउडामा रमाउने मान्छेहरू यति छन् कि अनि धेरैले राम्रो कमेन्ट गर्नुहुन्छ अहिलेसम्म।
एकदमै।
अब हिजो मात्रै हामीले गाएको गीतहरू पनि धेरै राम्रो भइरहेछ, सबैले राम्रो छ भन्नुहुन्छ, नराम्रो कमेन्ट कसैले गर्नुभएको छैन, सबैले राम्रो भन्नुभएको छ, राम्रो भइरहेछ, खुसी लाग्छ मलाई। हाम्रो उताको भाषा हाम्रो जुन पुर्खाहरूको थियो त्यो हामीले अहिले बचाएर राखेका छौँ, एकदम खुसी लाग्छ मलाई, सबैले राम्रो प्रतिक्रिया दिनुहुन्छ।
जस्तो कतिले चाहिँ देउडा तपाईँहरूको भाषा नबुझे पनि यत्तिकै पनि इन्जोय गरिरहेको देखिरहेको हुन्छु कि मैले, तपाईँले कतिको पाउनुहुन्छ
पाएको छु मैले। हाम्रो यता पूर्वतिरको मान्छेहरू पनि साथी हुनुहुन्छ होइन, मेरो अब कतिपय हुनुहुन्छ होइन,
मैले गाउँदा त गलैँचा बेच्दा त कस्तो रमाउनुहुन्थ्यो, रमाउनुहुन्छ।
है?
उहाँहरूले चाहिँ के भन्नुहुन्छ, हजुरको नबुझे पनि शब्दहरू तर हजुरको त्यो गायकीहरू त्यो हुन्छ नि बाजाहरू नै मनपर्छ भन्नुहुन्छ, धेरैले भन्नुभएको छ मलाई।
सङ्गीत
सुरु सुरुमा अब तपाईँहरूको त त्यहाँ त देउडा भाषाबाटै बोल्नुहुन्छ नि त होइन, तपाईँहरूको भाषा अलिकति फरक नै हुन्छ। अब भनौँ न भेगी भेगी हिसाबले के अब सुदूरपश्चिमतिरको टोन फरक हुन्छ, अब तपाईँहरूको टोन फरक हुन्छ, हरेक ठाउँमा हरेक हरेक चिजहरू एकदमै फरक फरकपनहरू हामीले पाइरहेको हुन्छौँ। त्यो हेर्न पाउँदा हामीलाई पनि एकदमै खुसी लाग्छ। तर सुरु सुरुमा चाहिँ जब तपाईँ काठमाडौँ छिर्नुभयो, काठमाडौँमा रुच्दाखेरि चाहिँ तपाईँलाई त्यति बानी परिसकेको थियो कि थिएन?
बानी अब हुन्छ नि भाषा मैले अझै पनि गाउँकै बोल्छु, किन भन्दाखेरि चिन्नुहुन्छ कि मैले जस्तै अब कतै हिँड्न पऱ्यो भने होइन, अब जस्तै केही पठाउ बुक गऱ्यो कतै हिँड्न पऱ्यो होइन, मैले आफ्नो ठ्याक्कै भन्छ बोल्छु होइन, ठ्याक्कै चिन्नुहुन्छ, तपाईँ घर सुदूरपश्चिम कर्णाली हो भन्नुहुन्छ कि, ठ्याक्कै चिनिहाल्नुहुन्छ, मैले अझै बोल्छु आफ्नो भाषा त।
है? एकदमै प्यारो पनि लाग्छ आफ्नो गाउँठाउँ, आफ्नो गाउँठाउँको वेशभूषा भाषा होइन?
अँ एकदमै मलाई, किनकि मम्मीहरू पनि मेरो सँगै हुनुहुन्छ कि, मम्मीले भन्नुहुन्छ साँझतिर मैले धेरै फोन चलाएर बसेँ भने होइन, ढुल अब ढिलो भयो ढुल भन्नुहुन्छ क्या, त्यो ढुल भने सुत भने हो कि, त्यो
ए
ढुल ढुल अब अबेला भयो भन्ने
एकदमै मलाई गर्व लाग्छ आफ्नो भाषामा। अँ
तपाईँ बोल्नुहुने क्या?
के यो भाषा
सिक्नु पऱ्यो नि त अब त। ए त्यतिकै ससुराली बनाउनु पाइन्छ र सबै कुराहरू सिक्नुपर्छ।
किन के रे? म पनि त त्यहीँ हुर्केको हो नि, देउडा गीत गाएर हुर्केको मान्छे हो, मलाई त आउँछ।
अनि तपाईँले भर्खर किन सोध्नुभयो त? भर्खर किन सोध्नुभयो?
होइन अबेला भयो ढुल भन्ने भन्नाछन् भने आउँ के
ए
ढिलो भयो भने अबेला भने, अबेला भने ढिलो भयो, ढिलो भयो ढुल भनेको मतलब
भन क्या?
बार भइगयो भने।
अबेला भने ढिलो।
अझै पनि जस्तो तपाईँको परिवार नै यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ
हजुर अँ
म धेरै हो बोल्ने लोकल यिनीहरूभन्दा नि।
हो?
अँ
तपाईँ चाहिँ कतिको बोल्नुहुन्छ लोकल भाषा?
के लोकल भाषा यिनीहरूभन्दा पनि धेरै म बोल्छु कि।
भनेपछि सजिलो हुने भयो सासू ससुरालाई पनि।
ए त्यो त भन्नै पर्दैन, ट्याक्क सबै सजिलो छ
ओके, तपाईँ अहिले पनि गलैँचा बेच्दै हुनुहुन्छ?
त्यो। किन तपाईँलाई चाहियो हो?
चाहिएको भन्दा पनि तपाईँको जुन त्यो पेसागतले गर्दाखेरि चाहिँ हुन्छ नि, तपाईँ त्यही काममा पनि अझै पनि निरन्तरता दिइराख्नु भएको छ कि होइन, छोड्नु भयो कि अब गीत सङ्गीतलाई नै निरन्तरता दिने हो भन्ने तरिकाले नै हिँडिराख्नु भएको छ कि हुन्छ नि त?
अहिले त अब गलैँचा बेच्न मैले छोडिसकेँ।
ए
यतै अब गीतहरू सङ्गीतहरू गाउने, गाउँदै गाउँदै समय हुँदैन, कति बेला बेच्न जाने हो त्यस्तै।
है, तर आफ्नो धरातलको चाहिँ एकदमै धेरै माया लाग्छ अरे क्या
मलाई त लाग्छ त अझै पनि मैले फेसबुकहरूमा पोस्ट गरेर हुन्छ, त्यही भएर के नक्कल नपार्ने म त पहिला आफ्नो सम्झेर
है। तपाईँलाई त्यही प्रकाश प्यारो लाग्छ कि अहिलेको प्रकाश प्यारो लाग्छ?
त्यही लाग्छ।
त्यही लाग्छ है। किन
किन किन त्यही लाग्छ मलाई।
अझै पनि कहिलेकाहीँ गलैँचा लिएर हिँडौँ बेचौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म त बेचिदिन्थेँ, मैले त काम सबै गर्छु, अझै नि बेच्थेँ होला। अझ किन गीत गाउनमा गएको मान्छे किन बेच्न आएस् भन्छन् कि भनेर।
ए तपाईँको पेसा हो नि त त्यो त, तपाईँलाई दर्शकहरूले चिन्नु भएको नै गलैँचावाला प्रकाश भनेर हो नि त होइन?
हो
तपाईँ घर गएँ भन्नुभयो होइन, केही विशेष कामले गर्दा भन्नुभएको थियो। तपाईँको दोहोरीहरू पनि त हेर्नुभयो होला घरतिर, तपाईँको गाउँघरतिर हेर्नुभयो होला होइन, के खालको रेस्पोन्स पाउनुभयो, कस्तो खालको त्यहाँ तपाईँलाई हेर्ने समाजले हेर्ने पहिला र अहिलेको दृष्टिकोण कतिको फरक पाउनुभयो त्यहाँ गइसकेपछि
फरक छ नि, कति फरक छ, कति फरक छ। अहिले जता गयो नि फुलमाला यता लगाउँछन्, पहिला जता गयो नि यस्तो मुख लगाउँथे। त्यही हो, त्यति फरक हुने रहेछ।
है? खुसी लाग्छ तपाईँलाई?
खुसी लाग्छ। यो मलाई खुसी लाग्नुभन्दा नि मलाई खुसी लाग्छ एकदमै। यो मलाई म यस्तो हुँ, म यस्तो भएँ, मलाई यस्तो गरेँ। भर्खर त यत्रो सिरिज चढ्दैछौँ होइन, लाइभ दोहोरी भर्खर त लाइभ दोहोरीबाट सुरुवात गर्दैछौँ, पछि अर्को अफिसियलमा चल्यौँला अर्को होला। तर मलाई यो सफलता मेरो जस्तो लाग्दैन, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको जस्तो लाग्छ।
है?
मलाई उहाँहरूले म माया नगरिदिएको भए त म यो ठाउँसम्म हुन्थिनँ नि त। उहाँहरूले माया गरिदिनु भयो। अनि विशेष त भाग्य दाईलाई, अनि मेरो लक्की भनेको अस्मिता भाउजू हुनुहुन्छ, अस्मिता डल्लाकोटी, उहाँ नै हो। उहाँसँग सुरुमा लाइभ दोहोरी गाएँ। उहाँ
भाउजू भनेर सम्बोधन गर्नु
दाई, उहाँको बुढालाई नै भेट्ने बित्तिकै दाई भनेको, उहाँ त भाउजू हुनुभयो के अरे। उहाँसँग गाउँदाखेरिमै मेरो सुरुको दोहोरी उहाँसँग, उहाँ मेरो लागि लक्की हो। अनि यो मेरो सफलता मेरो होइन, नेपाली सबै मलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूको सफलता हो। र मेरो ठाउँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो नाम मेरो होइन नि त, दर्शकहरूले राखिदिनु भएको उहाँहरूकै हो।
दर्शकहरूले राखिदिनु भएको है।
म त यस्तै गाउने हो, उहाँहरूको नाम हो।
तपाईँलाई चाहिँ सुरु सुरुमा सङ्घर्षका दिनहरूमा कतिको दुःख भए होइन, कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको लड्न पर्यो त्यो दिनहरूसँग, यो दुःखसँग? यतिकै त यहाँ आउनु पनि कहाँ सहज हुन्छ र होइन, धेरै जिन्दगीसँग लड्नुपर्छ, कहिलेकाहीँ हार खाएँ कि क्या हो मैले भन्ने खालका महसुसहरू पनि गरिन्छ है होइन, अब इन्डस्ट्री छोड्नुपर्छ कि क्या हो भन्ने खालका महसुसहरू पनि गरिन्छ होइन। तपाईँले पनि त धेरै सङ्घर्ष गर्नु पर्यो होला यो यतिका दिन यतिका वर्षहरूसम्म यहाँसम्म आइसक्दाखेरि।
दुःख भन्ने भने होइन, मैले दुःख मैले यति गरेँ होला होइन, अब सोच्दाखेरि पनि मलाई अहिले अर्कै लाग्छ कि मैले बच्चादेखि नै सानो उमेरदेखि नै धेरै दुःख गरेको। किन भन्दाखेरि एक त हामी त्यस्तो हाई बाई त्यो हुन्छ नि, पुरा ठुलै फ्यामिलीमा हुर्केको पनि होइन, हामी सामान्य फ्यामिलीमा हुर्केको होइन। अनि बच्चामा पनि धेरै दुःख गरियो। किन भन्दाखेरि अब हाम्रो एक त दिदीबहिनीहरू पनि अब धेरै हो क्या, दिदीबहिनीहरू धेरै बिचरा, अब एकजना दाइ हुनुहुन्छ, 6वटा दिदीबहिनी हो हामी।
दाजुभाइ हुनुहुन्न? ए ओहो,
अब धेरै दुःख भयो नि पढ्दाखेरि पनि होइन। बिहान हामी जङ्गलमा गएर घाँस ल्याएर दाउरा ल्याएर बिहान अनि स्कुलमा पढ्न जान्थ्यौँ होइन। कहिलेकाहीँ त्यही पनि ढिला हुन्थ्यो, अनि स्कुल जानै नसकिने के, त्यति धेरै दुःख गऱ्यौँ होइन।
हामीले नि गऱ्यौँ त्यो त। हो के
दुःख गर्दा गर्दा गर्दै अब हुर्क्यौँ, हुर्केपछि काठमाडौँ आउनलाई पनि मैले धेरै सङ्घर्ष गरेँ। किन भन्दाखेरि मेरो मम्मी हुनुहुन्छ क्या, मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुभयो कि मेरो लागि होइन। आर्थिक कुरामा सपोर्ट नभए पनि बोलीले हुन्छ नि धेरै सपोर्ट गर्नुभयो। दुःख चाहिँ मैले एकदमै गरेको हो। दुःख कुरा गर्ने भने त म त धेरै भावुक हुन्छु, धेरै दुःख गरेको मैले।
दोहोरीमा नि काम गर्नुभयो नि तपाईँले?
दोहोरीमा नि काम गर्नुभयो?
दोहोरीमा मैले सुरुमा गाउँदेखि आएको बेला गरेको हजुर, सिक्ने जुन
गर्नुभयो। तपाईँ कतिले भन्नुहुन्छ क्या, बाध्यता पनि हुन्छ नि त कतिको त होइन, अब आफ्नै घर हुन्न, रुम भाडामा बस्नु पर्यो, पैसा तिर्नुपर्छ महिनै पछि होइन, रुम पनि त सस्तोमा कहाँ पाइन्छ र, 2-4 हजारमा पाइन्न, अहिले त एकदमै महँगी, यस्तो धेरै महँगी छ। तपाईँ सुरुवाती दिनमा दोहोरीमा काम गर्दाखेरि घरमा झुट बोल्नुभयो? कतिले त घरमा झुट बोलेर पनि होइन मैले काम गरेको छैन भन्नुहुन्छ, तर कतिले म घर फ्यामिलीलाई भन्दिनँ भनेर पनि त झुट बोली बोली पनि काम गरिराख्नु भएको हुन्छ क्या दोहोरीमा। तपाईँले चाहिँ त्यसरी आफ्नो परिवारसँग झुट बोलेर दोहोरीमा काम गर्नुभएको थियो?
मलाई झुट बोल्न परेन। किन भन्दाखेरि मेरो सबैभन्दा मेरो परिवार फ्यामिलीमा हुन्छ नि कोही पनि त्यस्तो मसँग त्यस्तो हुनुहुन्थ्यो होइन, मम्मी नै हो होइन मसँग आएको। मम्मीले यति बुझ्नुहुन्छ कि पहिलाको मान्छे होइन, न त पढेको लेखेको हुनुहुन्छ न केही हुनुहुन्छ, यति धेरै कुरा बुझ्नुहुन्छ। मलाई फुल्ली सपोर्ट गर्नुभयो कि म मम्मी र म सँगै दोहोरीमा जाने होइन, सँगै रुमाउँथ्यो कि कहिलेकाहीँ कहिलेकाहीँ मात्रै म मात्रै जान्थेँ होइन।
मैले त बोलेको छु धेरै पहिला त।
तर मलाई झुट बोल्ने अवसर त्यस्तो भएन, किनभने मम्मी साथमै हुँदाखेरि बुझ्ने भएर।
दोहोरीमा काम गर्दाखेरिका तपाईँले समाजले अथवा त्यहाँ आउने गेस्टहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्थ्यो?
त्यहाँ खासमा अब प्रायः जसो भन्ने हो भने त अलि रमाइलै गर्ने मनोरञ्जन गर्ने भनेर आउँछन् होइन मान्छेहरू धेरै जसो। त्यस्तो मैले कति गरेँ, 8-9 महिना गरेँ होला होइन। तर त्यस्तो अलिअलि हरकत त देखियो, तर त्यस्तो नराम्रो त लागेन। प्रायः जसो मैले देउडा गीत गाएको भए देउडा गीत गाउँथेँ होइन त्यहाँ दोहोरीमा पनि धेरै जसो के। अनि सबैले हाम्रो उतातिरको नानी रहेछ भनेर राम्रो गर्नुहुन्थ्यो। कतिपयले अब जिस्किने त्यस्तो त्यस्तो बोल्ने गर्नुहुन्थ्यो। त्यस्तो हरकतहरू चाहिँ अलि राम्रो लाग्थेन कतिपयको।
तपाईँहरू कर्णालीको हुनुहुन्छ नि त होइन, अब हामीले पनि देखिरहेको हुन्छौँ नि त सोसियल मिडियामा अलिकति डेभलप नभएको भन्ने खालको कुराहरू पनि सुनिन्छ।
त्यो भने के हो डेभलप भने?
डेभलप भनेको राम्रोसँग चाहिँ तपाईँले पढ्न नपाउने हुन्छ नि, अब शिक्षाको कमी हुन्छ नि त, अब डेभलप हुने नहुने भन्ने पनि हुन्छ नि त। अहिले काठमाडौँमा यति धेरै डेभलप भइरहेछ भन्छौँ नि हामीले होइन, शिक्षाको कमी कतिको भयो, विकसित कतिको भयो, विकसित कतिको भयो भन्ने हुन्छ नि त।
नेपाली बोल्नुहोस् न। त्यस्तै छ, त्यस्तै छ।
पहिले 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 बरु त पहिले पहिले अलिअलि कति हो 5-6 वर्ष अगाडि त बरु अलि कालो कालो भएको थियो त्यो बाटो, अहिले त झन् त्यो उक्किसक्यो, त्यस्तै छ।
है। शिक्षाको कमी भयो मलाई भन्ने महसुस कतिलाई त पढ्न मन लागेर पनि त पढ्न नपाउने हुन्छ नि त होइन, त्यस्तो कतिको महसुस गर्नुहुन्छ?
अँ त्यो त धेरै छ।
मलाई अलिकति मैले अझै धेरै पढ्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ कतिलाई होइन, मैले राम्रो शिक्षा पाइनँ कि भन्ने महसुस गर्नुहुन्छ नि त, त्यो खालका महसुसहरू कतिको गर्नुहुन्छ?
हुन्छ, धेरै हुन्छ। किनकि अब बचपनदेखि नै अहिलेको बच्चा बच्चीले अलिक सजिलो छ कि बिहान उठ्छन् होइन, पढ्छन्, स्कुल जान्छन्। हामीलाई कति दुःख गरे बिहान उठ्न बित्तिकै कहाँ छ त्यो दाउरा, त्यो हुन्छ नि बरियो, त्यो बरियो भन्छ कि हाम्रो होइन।
घाँस जाने हामी पनि जान्थ्यौँ।
अनि आँसी समातेर डोको समातेर हिँडिहाल्नु पर्ने कि बिहान उठ्न बित्तिकै हिँडिहाल्नु पर्ने। अनि त्यो भने जस्तो पढ्न त पाइएन त्यतिखेर।
फेरि खाना कस्तो खान्थ्यौँ, रोटी दौडेर आयो थाक्ला हुन्छ, एउटा रोटी त्यही नै रोटी खाने, तरकारी मोही छ भने मोही खाने होइन, दौडिहाल्ने स्कुल, भरे आयो फेरि काम गयो, त्यस्तो हो।
हामीलाई त अर्को ठाउँ जान हतार हुन्थ्यो होइन, दाउरा ल्यायो राख्यो, अर्को ठाउँ जान एकदम हतार हुने टाढाको बाटो होइन, रोटीमा नुन हाल्ने अनि रोटी खाँदै हिँड्दै गर्ने कि हिँड्दै खाँदै हिँड्दै।
नुन हालेर खाने अनि दौडिने।
दुईजनाको सङ्घर्ष एउटै एउटै हो कि क्या
अँ म त यहाँ काठमाडौँमा आउँदा पनि पहिला आएको पनि म त कति दुःख पाएँ कसैले।
है। थोरै सुनाऊँ न, आज सुनाऊँ न तपाईँको दुःखहरू। अघि अहिले उहाँलाई झुट बोलेर तपाईँले दोहोरीमा काम गर्नु पर्यो भनेर सोधेको थिएँ नि, तपाईँले भन्नुभएको थियो नि, के कुरा झुट बोल्नु भएको थियो आफ्नो परिवारसँग?
मैले त झुट बोलेँ। म पहिला सुर्खेत पढ्थेँ होइन, जिएसिटी पढ्थेँ। त्यहाँदेखि पढ्दै गर्दा दोहोरी सासमा काम गर्थेँ। अनि एउटा मेरो साथी थिए कि, त्यो कुरा मैले आजसम्म कसैलाई पनि भनेको थिइनँ, अब भन्छु आजको दिनमा, यो दिनमा भनेँ मैले। अनि त्यो साथीले ल प्रकाश काठमाडौँ जानुपर्छ अनि दोहोरी साँचमा नि काम गर्नुपर्छ, दिनमा लाइभ दोहोरीहरू गरौँला, इन्द्रेणी गइन्छ, भाइरल भइन्छ भनेर भन्यो हो मैले। अनि
उहाँ चाहिँ यही इन्डस्ट्रीकै हुनुहुन्थ्यो कि?
अँ मसँगै सँगसँगै काम गर्ने केटा के, त्यहाँको सुर्खेत काँक्री बिहार दोहोरी साँच भन्ने थियो, अहिले कर्णाली भन्ने छ कि त्यहाँ, त्यही त्यो दोहोरीमा काम गर्थ्यौँ। अनि ल त हुन्छ म गर्छु है भनेर मेरो इक्जाम सकाएर अनि ऊ साथी पहिले यहाँ आयो होइन, आउँदाखेरिमा मलाई अनि सामान लिएर आऊ है तिमी भनेर भन्यो कि, सामान लिएर आऊ यहाँ बस्नुपर्छ, गीत गाउनुपर्छ अनि लिएर आऊ भन्यो। ल म सामान लिएर आउँछु भनेर मेरो सामान लिएर आएँ। अनि आउँदाखेरिमा त्यो यहाँ मैले कहिले नचिनेको काठमाडौँ बजार कस्तो होला भन्ने थाहा थिएन। काठमाडौँ
फर्स्ट टाइम आउनु भएको है तपाईँ? यहाँभन्दा पहिला तपाईँले काठमाडौँ देख्नु भएको थिएन, टेक्नु पनि भएको थिएन?
गलैँचा बेच्न जानुभन्दा अगाडि हो के। अनि यहाँ आएर अनि त्यहाँदेखि यहाँ आएर कलङ्की भन्ने ठाउँमा आएँ। कलङ्की भन्ने ठाउँमा आएर फोन गर्छु र साथीले फोन स्विच अफ गरिदियो। अनि फोन स्विच अफ गर्दाखेरिमा अब अनि कहाँ झर्ने हो त थाहै थिएन मलाई, बस पार्क भन्ने पनि थाहा थिएन, कता झर्ने भन्ने पनि थाहा थिएन कि। त्यो बाफल भन्ने छ नि त अहिले बाफल, त्यहीँ झरेँ। झर्दाखेरिमा फोन गर्छु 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 गर्छु, धेरै फोन गरेँ, फोनै उठाएन, अँध्यारो भइसक्यो कि, राति भइसक्यो। अनि लुगा कपडा त भइगयो, रुमको लुगा त भइहाल्यो, यहाँ राखेको छु, अनि भाँडाकुँडी यहाँ राखेको छु, अनि सबै त्यहाँ राखेर बसेँ। राति अँध्यारो भइसक्यो, फोन गरेन, फोनै उठाएन त्यसले, स्विच अफ गरेँ।
स्विच अफको स्विच अफ
अनि के गर्ने त अब, कता जाने के गर्ने चिनेको छैन, घरमा भनेको थिइनँ कि मैले, मम्मी बुवाले पनि भनेको थिइनँ। अब अहिले अब थाहा पाउनु भयो भने मलाई रिसाउनुहुन्छ, यस्तो गरेर किन जान्थिस्।
अहिले थाहा
फेरि मेरो बुवा मलाई सानै छ जस्तो लाग्छ कि, बाबुआमा मलाई सानै छ सोध्नुहुन्छ,
हो, त्यो त जसको बाबु मम्मीलाई पनि लाग्ने त्यही नै हो।
त्यस्तो किन गरिस् भन्ने। अनि रातभरि कसैलाई फोन गर्छु, कसैले फोन उठाउँदैनन्। यतातिर कपडा राखेँ, आर्मी क्याम्प छ नि त त्यहाँ, त्यो हो त्यसको भरमै मैले रातभरि त्यहीँ बसेँ।
छाउनीमा
कुकुर त्यहाँ कुकुरहरू हुन्छ नि त, म बसेको ठाउँमा कुकुर सुत्न आयो, त्यहीँ बसेँ रातभरि।
तपाईँ त्यहीँ सुत्नुभयो रातभरि?
सत्य अँ त्यहीँ हो क्या म पहिला आउँदाखेरिमा गलैँचा नबेच्न जानुभन्दा अगाडि, गलैँचा बेच्न जानु गएको थिएँ नि त, त्योभन्दा अगाडि आएर मजाले त्यहीँ बसेँ। पछिल्लो दिनमा बिहानै मेरो अङ्कललाई फोन गरेँ कि, अङ्कल त्यहीँ फुपूहरू त्यहीँ हुनुहुन्थ्यो, तिनीहरूले मोबाइल खोलेर अनि फुपू म यस्तै यस्तै छु, म भर्खर आएँ भने, भर्खर आएँ गाउँदेखि, अनि कहाँ हुनुहुन्छ भनेर म यहाँ आइज भनेर बल्ल त्यो सामान बेच्ने उनीहरू फेरि रोडभन्दा नि कति टाढा बस्ने रहेछन्, त्यो सामान बोकेर गाडीमा राखेर त्यो सामान बोकेर अङ्कलकोमा गएर त्यहाँ भात खाएर मैले त्यस्तो गरेँ।
ए
अनि इन्द्रेणी गएर इन्द्रेणी गाउँछु भनेर 4 दिन गइसक्यो, पालै आएन। अनि 4 दिनसम्म पालै आएन। अनि नयाँ मान्छेलाई अब के हुन्थ्यो, अनि गाउँछु भनेर गएँ। अनि इन्द्रेणी गइसकेपछि पछि लास्टै भनेर सत्र दाईलाई पनि सम्झिन्छु, सत्र दाईले गाउन दिनुपर्छ भनेर भन्दाखेरिमा भूमिका दिदीले र मैले एउटा दोहोरी त्यहाँभन्दा मैले गलैँचा बेच्न जानुभन्दा अगाडि गाएँ। ल यहीँ बस्छु, घरदेखि मैले के भनेर आएको, बुवा मम्मी म लोकसेवाको तयारी गर्छु अनि म काठमाडौँ जान्छु भनेर आऊँ कि घरदेखि, पैसा पनि थिएन मसँग, 5000 मात्र ल्याएको सकिसक्यो। अनि लोकसेवा तयारी गर्छु भनेर आएको, पछि त्यहाँ इन्द्रेणी गाइसकेपछि भिडियो आइसकेपछि बल्ल मैले त्यहीँ बस्न त्यो
म कलाकार भयो भनेर बल्ल सुनाउनु भयो कि घरमा?
अह मैले गाएको छु भनेर पनि सुनेन, रिसाउँछन् भनेर। पहिला गाउने होइन पढ्नुपर्छ भन्थे कि। अनि त्यहाँदेखि अब यहीँ बस्छु, अब भिडियो आइसकेपछि दोहोरी साँझ खोज्छु भनेर गएँ। अनि त्यो कलङ्किने र पूर्वेली दोहोरी साँझ त्यहीँ थियो। त्यहाँ सुरुमा मैले त्यहीँ काम गरेको। काठमाडौँ आइसकेपछि त्यहाँ काम गरेँ। बसाइ गर्ने कलङ्की बसाइभित्र के अरे त्यो बाफलभन्दा भित्रै हो कि कता त्यो रामकोट भन्ने ठाउँ, रामकोटमा बस्ने। अनि दोहोरी कलङ्की गरेर हिँडेर हिँडेर गएर त्यहाँ गर्थेँ। राति पुर्याइदिनु हुन्थ्यो, पुर्याउनु त टाढा भयो टाढा भयो भाइ के भयो, पुर्याउने मान्छेले त्यस्तै भन्नुभयो। अनि त्यहाँदेखि छोडेर म अनि हिँडेर फेरि घर गएर घरदेखि पूर्व गएको। त्यस्तो
सङ्घर्ष गर्नुपर्छ, त्यही नै त हो नि त जिन्दगीको भोगाइ। दुःख भएन भने त त्यो मान्छेले दुःख कहाँ बुझ्छ र होइन? दुःख त गर्नु पऱ्यो।
सुर्खेतमा नि 1-2 वर्ष गरेँ लगभग। मेरो सिकाइ भनेको सुर्खेत काँक्रे बिहार दोहोरी साँझ हो। अनि त्यहाँबाट यहाँ काठमाडौँमा नि आएँ। अहिले त अब जता नि काम पाइन्छ के अरे, त्यति बेला त गीत गाउने भनेपछि बजाउनुहुन्छ कि तपाईँ के गर्नुहुन्छ कि भन्ने हुन्थ्यो कि सोध्थेँ। त्यही पूर्वेली दोहोरी साँझमा काम गरेँ मैले, 1 महिना गरेँ, त्यति हो।
यो दुःखको कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ एकदमै देउडा गीत सुन्न मन लाग्यो होइन, एउटा गीत त सुन्नै पर्छ।
हुन्छ, मैले मेरो पहिलो देउडा जुन सबैले रुचाउनु भएको, सबैले माया गर्नुभएको देउडा आदरणीय दाइ उमाशङ्कर जोशीले र मैले गाएको मनकी कली गलबन्दे ताला भन्ने गीत चाहिँ धेरैले रुचाउनु भएको थियो। त्यहाँबाट मलाई थोरैले भए पनि धेरैले भए पनि चिन्न त्यहाँबाट म सफल भएको होइन। म सानो सुनाउन चाहन्छु, उहाँको कुरा चाहिँ म एकदम भावुक भयो क्या होइन, त्यही पनि रमाइलो गरिदिउँ भनेर। हे साइले पिरती नटुटाउनु गलबन्दीका ताला, ए म पिरती तोड्ने नै छुट्दैन छुट माया जाला, गया यो परानी जाला गलबन्दीका ताला, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला, ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
के भने चाहिँ के हो?
लडेला भनेको मेरो सबैभन्दा प्यारो जो छ नि, तिमी मेरो लाड लाड भन्छ नि, जो लाड भनेको एकदम म तिमी यो संसारभरिको प्यार गर्ने मान्छे भनेको तिमी मेरै हो भनेको।
प्यारो प्यारो मान्छे, बाजा भनेको केटा, पुरा मिलियन गएको छ यो।
सङ्गीताजीको यो आवाजमा एउटा गीत सुन्दै गर्दाखेरि तपाईँको आवाजमा पनि अर्को एउटा गीत सुन्न मन लाग्यो।
हस्, म देउडा गीत त अब देउडा क्षेत्रमै हुर्केको मान्छे हो, गाउँछु पनि खेल्छु नि, एउटा लोकगीत नै सुनाउँछु है। भुल्यौ तिमीले स्वार्थ र कसम भन्दा पनि छुटेर नबसम अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। भुल्यौ तिमीले स्वार्थ र कसम भन्दा पनि छुटेर नबसम अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रो तिरस्कार कसो गरी सहौँ।
साथमा चाहिँ आफ्नो माया राख्ने गीत चाहिँ अनि एकदमै सेन्टी गाइदिने।
मलाई यस्तै बानी मन पर्दैन कि।
हेर्न त्यहाँ परेन, अर्को
मन परेन,
परेन नि। अब हुन्छ नि, अब कसले धोका दिएर रहेछ कि, मलाई त रिस उठ्ने कुरा भएन।
ल
कसले धोका दिएर रहेछ, कतैबाट ब्रेकअप भएर आएर रहेछ भन्ने जस्तो लाग्दैन त मलाई।
हो, त्यो फिल चाहिँ हुन्छ है फेरि।
म छु नि त साथमा, फुल्ली सपोर्ट गरेको छु नि त होइन।
उसो भने दाउ त भर लाग्यो।
ओके, दुई दुई टुका दोहोरी सुन्छौँ र हामी छुट्टिन्छौँ अब।
ल हे अर्को पटक किनिदिउँला फुली है, अहिले आइफोन ल्याऊ है त पुकुली हिरा मोती झैँ।
हुन्छ।
हे बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे कतिसम्म तिम्रो नाम जपनी मैले अर्कै देखा छु सपनी रामती झैँ।
आहा।
बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। कतिसम्म तिम्रो नाम जपनी मैले अर्कै देखा हो सपनी रामती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
ए ढिलो गरे भेट हुन आउन, के सपना हो मलाई नि सुनाउन हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे बेगर दिन्छु भन्दैछन् घरमा दाई, मक्सिर लाको थाहा छैन कोही कोहीलाई रामती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बेगर दिन्छु भन्दैछन् घरमा दाई, मक्सिर लाको थाहा छैन कोही कोहीलाई रामती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे जाउँ भन्दा नि घरमा नजानी, थाहा पाएर नि के गर्नु सान्नानी हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे अब मलाई नकुराउ कान्छु, कि बेगर कि अन्तै टाप हान्छु हिरामती झैँ। हे बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। हे बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे जाउ जाउ केटी पछाडि को फस्छ, आकाश छोड्छ चरीले भुइँ बस्छ हिरा मोती झैँ। हे बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे मर्छु होला तिम्रै याद, हे तिम्रै यादले मर्छु म सतार, अझै पनि ला छैन हतार हिरामती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे पर्ख पर्ख पर्खेको पल मिठो, थाहा छैन र मेहनतको फल मिठो हिरा मोती झैँ।
नाइ नपर्खिनु।
बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे कालीकोटमा लैजाउँ नजानी हो, तितो भानी अहिले नै खानी हो हिरामती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
यता चाहिँ बिहे गर्न एकदम हतार देखियो, तर तपाईँमा चाहिँ हतार देखिएन नि।
म यस्तै हो, जहिले नि केहीमा हतार गर्दैन।
खासमा छोरा मान्छेले हो होइन बिहे गरौँ भनेर एकदमै गर्नु फोर्स गर्नुपर्ने, तर यता त छोरी मान्छेले नै गरेको देखियो।
म त आत्तिन्न नि, म आत्तिन्न,
मलाई चिन्ता लागिसक्यो होइन, किनकि मैले मात्रै चाहेर भोलि के हुन्छ कस्तो हुन्छ जस्तो लागिसक्यो होइन। नडरेर भन्नु होइन, यदि हजुरको छ भने चाहिँ यताउता अरू मान्छे भनिदिनुहोस् होइन, होइन भने त अब उमेर पनि भयो, भएको छैन र उमेर पनि भयो होइन, अब बेला पनि भयो, मक्सिर पनि लाग्यो, तर अझै उहाँलाई हतार छैन, मलाई मात्रै हतार भएर के डाडु तातेन नाग्लो तात्यो भनेर भयो के।
मैले पनि चाहन्छु। छैन, मङ्सिर पनि लाग्यो।
तर सहमत
होइन, गर बिस्तारै।
होइन, अझै उमेर भएको छैन, बिस्तारो गरौँला भन्ने भएर हो कि, तर बिस्तारै बिस्तारै भन्दा भन्दै भोलि तपाईँले अरूलाई मन पराउनु होला अथवा सङ्गीताजीले अरूलाई मन पराउनु होला होइन।
अहिले नै बिहे गर्ने हतार के भयो र? अनि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभएकै छ के अरे? अझै माया गर्नुभयो भने जिन्दगीभरि त्यसै बस्न पनि सकिन्छ, दुइटा एक्लै एक्लै भएर सँगै यतिकै कुरा गर्दै।
होइन, उहाँको माया अलरेडी फरक छ कि उहाँले दिने माया हामीलाई छ, छँदैछ, तर पर्सनल माया हुन्छ नि, त्यो माया त चाहियो नि त। अब दर्शकहरूको मायाले त अहिले बिहे नै नगरेर बस्ने भन्ने कुरा भएन होइन।
मैले देखाइन र दिइरहेको छु के अरे,
दिनुभएको छ होइन माया त दर्शकहरूले एकदमै दिनुभएको छ, अझै पनि दिनुहुन्छ भन्ने आशा छ, तर त्यो मायाले पुग्दैन नि त,
मेरो चाहियो, मेरो चाहियो, मैले पनि दिएछु थोरै त
कति गर्नुहुन्छ माया?
थोरैले पुग्दैन।
भनिहालेँ अघि, त्यति गर्छु 60 वर्षसम्म यति हुन्छ भनेर।
ओके ठिक छ। यो जोडीलाई लङ टाइमसम्म यत्तिकै देख्न पाइयोस्, साँच्चैकै बिहे भएको पनि देख्न पाइयोस् होइन। यहाँहरू दुवैजनालाई अग्रिम शुभकामनासँगै अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ अझै? यो भन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि,
म ल म भन्छु है दर्शकहरूको लागि है। तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ, कहाँ छौ भनी सोधिहाल्यौ साइली, दायाँ पनि छ बायाँ पनि छ, ऐ दायाँ पनि छ बायाँ पनि छ, दायाँ पनि छ बायाँ पनि छ। दर्शकहरूको लागि के यहाँ पनि छ, यहाँ पनि छ माया, सम्झिरहेको छु।
यति हो।
मैले के भन्न चाहन्छु भने खासमा जुन हामीले अहिलेसम्म गाइरहेछौँ, जे गरिरहेछौँ, हजुरहरूको साथ सपोर्ट चाहिन्छ नै हामीलाई होइन। हजुर बिना हामी अधुरो छौँ, किन भन्दाखेरि हजुरको मायाले गर्दा नै हामी अगाडि बढ्ने हो। अझै पनि माया गर्नुहोला, काहीँ कतै केही बिग्रेको छ भने सल्लाह सुझाव दिनुहोला।
लोकदोहोरी नि गाउँछु है भनेर भन्नुहोस्।
ए मलाई सबैले भन्नुहुन्छ हजुर देउडा मात्रै गाउनुहुन्छ, हजुरको देउडा त हामी फ्यानै भए मनपर्छ भन्नुहुन्छ होइन, तर लोकदोहोरी पनि गाउनु न भन्नुहुन्छ। मैले गाएको पनि छु, तर गाउँछु पनि, सुन्नु होला। एउटा गाउँछु म। हे तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा।
मलाई हो यो भनेको।
दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। धन्यवाद।
Thank you.
अघि मलाई नराम्रो के अरे सिरियस गीत गायो भने मलाई रिसाएन र, मलाई रिसाइदिएँ।
तपाईँ पनि रिसाइदिनु न त।
तपाईँले मक्सिरको कुरा नस्वीकारेर पो गएको त।
हस्, thank you so much दुवैजनालाई।
ल हस्, धन्यवाद।